नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। नेपाल र थाइल्यान्ड बीच पर्यटन र संस्कृतिसँग सम्बन्धित दुई समझदारी पत्रमा हस्ताक्षर भएको छ। थाइल्यान्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डकी प्रधानमन्त्री फेतोङथाङ सिनावात्राको उपस्थितिमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। त्यस्तै नेपालका उद्योगी र त्यहाँका उद्योगीहरूबीच पनि सम्झौता भएका छन्। सरकारले काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा ज्यान गुमाएकाको परिवारलाई 10-10 लाख दिने निर्णय गरेको छ। गृहमन्त्री स्तरीय बैठकले मृतक पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनको परिवारलाई 10-10 लाख रुपैयाँ दिने निर्णय गरेको हो। नेपाल प्रहरीले चैत 15 गते भएको राजावादी आन्दोलनको क्रममा 20 जनामाथि गोली चलेको जानकारी गराएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गरी प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले 20 जनामाथि गोली चलेको र गोली लाग्ने मध्ये 2 जना महिला र 18 जना पुरुष रहेको जानकारी दिएका हुन्। त्यस्तै प्रहरीले राजावादी आन्दोलनका क्रममा मञ्चमा राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेको भनेर गलत आरोप लागेको पनि उनले प्रश्न पारेका छन्। सामाजिक सञ्जालमा आएको उक्त भिडियो फेक भएको उनको दावी थियो। टोखाबाट ट्रकमा बरामद भएको 25 करोड विदेशी मुद्राका मालिक नेपालकै विवादित व्यापारी भएको खुलेको छ। उक्त रकम सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 घर भई टोखा नगरपालिका 10 महादेवटार हाइटमा बस्ने नारायण पौडेलले चीन पठाउन लागेको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको छ। पौडेल यसअघि पनि पटक पटक पक्राउ परेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले बुधबार माइतीघरदेखि बिजुली बजारसम्म प्रदर्शन र्यालीसहित विरोध प्रदर्शन गरेको छ। विगतका सबै सहमति सम्बोधन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन जारी गर्न दबावपूर्ण प्रदर्शन गरिएको हो। सयौंको संख्यामा रहेका शिक्षकहरूले आफ्नो माग पूरा गर्न सरकारले ढिलाइ गरेको भन्दै नाराबाजी समेत गरेका थिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्र देव शाक्य दुवैको रिट आज पनि हेर्दा हेर्दैमै राखिएको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार चुड्याल र नित्यानन्द पाण्डेको इजलासमा दुवैका रिटमाथि सुनवाई भएको थियो, तर सुनवाई नसकिएपछि दुवै रिट हेर्दा हेर्दामै राखिएको हो। प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा नेपाली सेनाको टोली मेडिकल राहत बोकेर म्यानमार प्रस्थान गरेको छ। हालै गएको विनाशकारी भूकम्पका कारण भएको व्यापक धनजनको क्षति पश्चात नेपाल सरकारको निर्णय बमोजिम मेडिकल राहत सहित नेपाली सेनाको टोली बुधबार म्यानमार प्रस्थान गरेको सेनाले जनाएको छ। प्रमुख सेनानी श्रेष्ठको नेतृत्वमा 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्ती सहायता टिम र 6 जना क्रू मेम्बर सहित 22 सदस्यीय टोली नेपाली सेनाको विमानद्वारा म्यानमारतर्फ प्रस्थान गरेको हो। पछिल्ला दिन काठमाडौँमा वायु प्रदूषण उच्च भएको छ। वातावरण विभागका अनुसार काठमाडौँको वायु प्रदूषण निकै अस्वास्थ्यकरको तहमा पुगेको छ। काठमाडौँ सोमबार र मंगलबार लगातार संसारकै प्रदूषित सहर बनेको थियो। बुधबार झन वायु प्रदूषण बढेको थियो। चैत 15 गते शुक्रबार राजावादीहरूले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा गरेको तोडफोडमा 28 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। जडीबुटी कम्पनीकी महाप्रबन्धक सङ्गीता यादवका अनुसार प्रारम्भिक विश्लेषण अनुसार आन्दोलनकारीहरूले गरेको आगजानीबाट 28 करोड बराबरको क्षति भएको विवरण छ। आफूलाई भारतका खुङखार गुण्डा नाइके बताउँदै नेपालमा श्रृङ्खलाबद्ध अपराध गरिरहेका व्यक्ति बाँकेमा पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरले सुर्खेतको भेरीगंगा नगरपालिका 7 काठेघारी घर भई हाल बाँकेको कोहलपुर 5 बस्ने 41 वर्षका रामबहादुर बुढा छेत्रीलाई पक्राउ गरेको हो। उनले विदेशी नम्बरबाट वाट्सएप सञ्चालन गरी आफूलाई लोरेन्स बिश्नोई र अनमोल बिश्नोई हो भनी व्यवसायीलाई थर्काएर 5 करोड भारु माग गरेको आरोप छ।